यत्रो हुर्काएर यत्रो ठुलो बनाउनु एकदम खुसी लाग्यो मम्मी।
हजुर।
हामीले आशै मरिसकेको थियो हाम्रो त भाइहरू कता हुनुहुन्छ भनेर, एक दिन त आउनुहुन्छ भनेर हामीले आशा त गरेको थियौँ, तर पनि एकदमै गाह्रो भएको थियो।
प्रभुलाई हजुर। हजुर।
दिनरात हामीले सम्झिरहेको थियौँ। सानोमा छुटेको भाइहरू तपाईँले यत्रो ठुलो बनाएर ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद मम्मी।
प्रभुले आशिष।
तपाईँ।
चाहिँ के छ भने हजुरहरूलाई एकदमै बिन्ती बिसाउँछु प्लिज। अनि एउटा कुरा सुनिदिनुहोस्। अनि मेरो यो दुईटा नानी छ, म दुईटा बच्चा भेटेको छु, मसँग छ अहिले।
हेलो समिर र सोनम, देवेन्द्र लिम्बू बोले कि समिर र सनम यहाँ लमजुङको बेसी सहरमा हामी आइपुग्यौँ।
नमस्ते सबैजनालाई, मेरो गाउँघर च्यानलमा फेरि स्वागत गर्दैछु। आजको भिडियो चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ के को भिडियो हुनेछ भने एउटा अर्कै छुट्टै किसिमको भिडियो छ, हेर्दै गर्नुहोला। टाइटल र थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला। समिर र सनम भन्ने गुरुङ बाबुहरूको,
चाहिँ के छ भने हजुरहरूलाई एकदमै बिन्ती बिसाउँछु प्लिज। अनि एउटा कुरा सुनिदिनुहोस्। अनि मेरो यो दुईटा नानी छ, म दुईटा बच्चा भेटेको छु, मसँग छ अहिले होइन।
गुरुङ बच्चा बाबुहरूको कहानी कथा व्यथा होइन। बिचरा बच्चैमा बाउ आमादेखि छुटेको रहेछ। यहाँ लमजुङको जन्म रहेछ होइन। लमजुङमा जन्मेको बच्चा काठमाडौँ बस्दा बस्दै बाउ विदेश गएछ। अनि आमा पनि अब पैसाको अभाव भएर सानो चाहिँ सनम चाहिँ बिरामी भएर पैसा नभएर फुपू चाहिँले, कुन चाहिँ फुपू हो खै, सायद माइली चाहिँ फुपू होला कि ले 30,000 रुपियाँ पठाइदिए अरे। ठुलो बाउले पुऱ्याइदिएको अरे। स्कुलबाट पनि पैसा नभएर निकालेर छ, त्यही भएर त्यो पैसा त्यो सनमलाई आइसियुमा राखेर अरे। आइसियुमा राखेर पैसा नभएर फुपू चाहिँले पैसा हालिदिएर बिरामी उतारेर आफू पनि आमा चाहिँ आमाको माइत ताप्लेजुङ रहेछ। माइत पनि मामा घर पनि थाहा छैन, बाउको घर पनि जन्मे बाउको घर पनि थाहा छैन रहेछ बिचरा। अनि अब लमजुङबाट 2 वर्ष र 5 वर्षको, ए 2 वर्ष र 5 महिनाको बच्चा लगेर गएको रहेछ काठमाडौँतिर। त्यहाँबाट फुपूहरूसँग झुट्टै छुटेको रहेछ होइन। अब कति वर्षसम्म कति महिनासम्म बाउसँग बस्यो, त्यहाँबाट बाउ विदेश गएको, आमा नि फेरि बिरामी भएर काठमाडौँबाट दमकतिर आएर बसेछ, झापाको दमकमा। अनि त्यहाँबाट कति आमालाई जन्डिस भएको थियो अरे, बिचरा बच्चाहरूलाई के थाहा, सानो बच्चालाई त अब 5 महिनाको भनेपछि 5 महिना वर्ष दिन जतिको थियो होला। अनि अब बच्चालाई जुन थाहै छैन, सानोले त अब आमाको अनुहार पनि थाहा छैन रहेछ नि बिचरा। अनि त्यहाँबाट आमा खसेछ तिनीहरूको। बिचरा आमा ठुलो छोराले चाहिँ थाहा छैन, आमाको प्राण आफ्नै आँखा अगाडि प्राण गयो अरे, अब बेहोसै भए भनिरहेको थियो।
नमस्ते सबैलाई, देश विदेश जहाँ पनि हुनुहुन्छ दाजुभाइ सम्पूर्णलाई मेरो नमस्ते। हामी दाजुभाइ बच्चामै अनाथ भयौँ। आमा मर्दाखेरि मेरो आँखाको अगाडि आमाको सास गएको देख्दाखेरि म रोएर त्यही ढलेँ। तर।
त्यत्रो सानो बच्चा होइन, 2-3 वर्षको बच्चा, 3 वर्ष जतिको थियो होला र त थाहा छ त्यसलाई, भाइ चाहिँ पनि हिँड्ने भएको थियो होला। अनि घरबेटीले नै अब आमा मरेपछि घरबेटीले नै कोठाबाट निकालेर त्यो दुईवटा बच्चालाई बाहिर खाट राखिदियो अरे। अनि अब खाना नि पाएन अरे, कति अब खाना मान्छेले फालेको फोहोरहरू टिपेर खाँदै हिँडेर होइन, एक हप्ता जति खाना पनि खान पाएन अरे। अनि त्यहाँबाट त्यो उनीहरूलाई अहिले कर्म दिने आमा धिमालले, शान्ति धिमाल भन्नेले भेटेर त्यस्तो फोहोर नखाऊ, किन खाएको भन्दाखेरि अब भाइ चाहिँले चाहिँ अनि हामी पनि जान्छु तपाईँसँग लैजानु न भनेर। अनि तिमीहरूको आमा छैन बाउ छैन भन्दा बाउ पनि छैन आमा पनि छैन, हाम्रो मम्मी मरिसक्यो भनेर बितिसक्यो भनेर बिचरा। अनि त्यहाँबाट भेट्नु त त्यस धिमाल दिदीले पनि भेटेको छ, त्यो दिदी पनि बिचरा हामी जस्तै हो होइन, धेरै धनी त होइन छैन रहेछ। अब त्यो दिदीको एउटा छोरा एउटा छोरी भएको रहेछ, आफ्नो चाहिँ दुईवटा अर्को बाबुहरूले गर्दाखेरि चारवटा। अनि त्यो दिदीको नि बिचरा बुढा छैन जस्तो लाग्यो। अनि त्यहाँबाट अहिले नातिनी पनि छ, नाति पनि छ अरे, बुहारी पनि छ अरे। अनि त्यहाँबाट अनि के खाने त बाबु भन्दाखेरि मोमो चाउमिन खाने भनेर होइन। अनि होस्टेलमा राखेँ, होस्टेलमा राखेँ अरे, ए भनौँ न होइन, मैले बिर्सेछ, झापा दमक भनेको झापामा पर्छ। झापादेखि कति दिनसम्म अब कति महिना हिँडेर त्यो बच्चा बिचरा मोरङ जिल्लाको मङ्गलबारे भन्ने ठाउँमा आइपुग्यो बसेको छ अहिले चाहिँ। अनि मोरङसम्म हिँडेर तिनीहरू कति दिन हिँडेर मोरङतिर आइपुग्यो। अनि के खाने भनेर चाउमिन खाने भनेर एउटाले एउटा मोमो खाने भनेर अनि त्यहाँबाट किनिदियो अरे, टन्न खायो अरे। अनि ल्याएर मसँगै जाने त भनेर तिनीहरूले म जान्छु भनेपछि जाने भनेर आयो अरे।
नानीले मलाई देखेर प्लिज मलाई बचाउनुहोस् न भनेर भन। अनि आफ्नो अब किन हो नानी भनेर भन्दाखेरि घर तपाईँको घरमा जान्छु भनेर भन।
मासु किनेर ल्याएर मासु दिएर मासु भात टन्न खाएपछि होइन, अब कति दिन नखाएको भोकले बिचरा माते पनि होला। अनि आनन्द सुते अरे। अनि अहिले पनि तिनीहरूको जन्म दर्ताको लागि अनि त्यहाँबाट पढाएछ होइन, पढाउँदा पढाउँदा अब 8 क्लासदेखि चाहिँ जन्म दर्ता खोज्छ नि त स्कुलमा, बोर्डिङमा पढाएर छ बिचराले राम्रै गरी आफ्ना छोराछोरी जस्तै। उसको अब भनौँ न उसको आफ्नो छोराछोरी चाहिँ अब सरकारी स्कुलमा पढाएको रे। अब छोरा चाहिँ छोरी त अब इन्डियामा पढेको छ, अब बोर्डिङमा पढ्यो कि। अनि त्यहाँबाट त्यो दुइटालाई नै पढाउँदा पढाउँदा होइन 9 क्लासमा पढ्दा पढ्दै जन्म दर्ता नभएर स्कुलबाट निकालेर रहेछ। अनि त्यहाँबाट त्यही कर्म दिने आमाले नगरपालिका पनि धाए अरे होइन। अनि वडा कार्यालय नगरपालिका अदालतसम्म गएर जन्म दर्ता बनाउनु भनेर जन्म दर्ता भएन अरे। अनि त्यहाँबाट अब मामा अब बाउको घर होला भनेर कि मामा घर भनेर खोज्नु जाँदा पाँचथर थियो अरे। अब बिचरा इलामको मैमजा भन्ने ठाउँतिर खोज्नु गएर तिनीहरू पनि 3-4 जना भएर पैसा कति सिद्धो अरे, कति खोज्यो अरे, भेट्दै भेटेन अरे। अनि हारेस खाएर लास्टमा मिडिया बोलाएछन् होइन। बिचरा मिडिया बोलाएपछि पत्ता लाग्यो। पत्ता लागेर उसको दिदी, उसको ठुलो बाउको छोरीहरूले थाहा पायो, फुपूहरूले थाहा पायो। अनि अब आमाको नाम चाहिँ थाहा छ छैन बिचरा, आमा राई नै छ, आमा सिर्जना राई, बुवा चाहिँ बिनु गुरुङ भनेर ठुलोले। अब छोरा भाइलाई त थाहा छैन के पनि। त्यसकै आधारमा फुपूहरूले फोन गर्दा मिडियाको नम्बरमा फोन गरेर भिडियो कलमा बोल्दा पनि बिचरा मैले कति हेरेको रोएर ठुलो चाहिँ रोएर बाउसँग नै बोल्न सकेन होइन। रुनु पनि किन नरोस् अब, कहिले बाउ आमाको माया नि पाएन अब। अनि मामाहरूले पनि कति खोजेको अरे, बहिनी कहाँ छ भनेर बहिनी मामा घरको बोजूले पनि कति सम्झेर नाति मेरो नाति समिर सनम कत्रो भयो होला भन्थ्यो अरे। घरको हजुरआमाले पनि मर्ने बेलासम्म खोजेर होइन, अब सनम नाति शिशिर समिर भनेर नातिनी छोरीपट्टिको नाता नातिनीहरूले खेलाउन खेलाउँदा पनि घरको हजुरआमाले झन् बिचरा सबै कचौरामा टिपेर राखेर के केमा के गर्नलाई टिपेर राखेको भन्दा भोलि समिर सनम आएर खेलाउँछ तिनीहरूले भनेर प्राण जाने बेलासम्म पनि सनम समिर भनेर प्राण गएर भनेर फुपू पनि बिचरा कस्तो रोयो होइन, कुन चाहिँ माइली फुपू होला त्यो फुपू पनि बिचरा प्राण परेर पानी छम्कनेसम्म भयो, पानी छम्काउनेसम्म भयो, रोयो। अनि अहिले चाहिँ को कान्छी आमा पनि तिनीहरूको आफ्नै मम्मीको थर्को परेछ होइन। पहिलाको तिनीहरूको मम्मी चामलिङ राई थियो अरे, अहिले पनि चामलिङ राई नै परेछ कान्छी आमा नि। अनि कान्छी आमालाई पनि राम्रै खालको छैन, राम्रो बिचरा जन्मदर्ता नै बनाइदियो, नागरिकताहरू बनाइदियो सबै होइन, एटिएम कार्डहरू खोलिदियो र पठायो। अहिले पोखरा गइरहेछन् तिनीहरू फुपूकोमा।
साइली र काइली फुपू चाहिँ पोखरा छ रहेछ। ठुलो बाउको छोरी कान्छी छोरी पनि पोखरामा छ रहेछ। कान्छी छोरी चाहिँ दिदी चाहिँ उसको तिनीहरूको लमजुङमै भेट्न आयो र पनि साथमै गयो। त्यसको नि एकछिन छोरा हरायो, तै पनि खोज्यो, भेट्यो बजारमै एकछिनमै। त्यहाँ घर त्यहाँ पुग्यो फुपू घरमा। फुपूहरू सबै परान परेर रोयो बिचरा। 5 महिनाको थियो अरे, 2 वर्षको थियो अरे भनेर एउटा फुपू धेरै धेरै रोयो। साइली काइली फुपू चाहिँ धेरै रोएको, साइली फुपू नि बेसरी रोयो। अनि फुपू नरुनु भनेर सनमले चाहिँ सम्झायो। अनि अब समिर त आफै रोएर अस्ति बोल्नै नसक्ने ठाउँ भएको बिचरा, त्यसलाई त बुद्धि आइसक्यो, ठुलो भइसक्यो होइन बिचरा। बच्चालाई 64 साल र कति सालले 64 र 66 सालको रहेछ बिचरा, सानो सानै छ, किन नरुन्ला भन्नु। बाउ आमा बिनाको चल्ला कसरी कराउँछ जुन मान्छेहरू त मानव पो त, तिनीहरू त धन्नै पो। कर्म दिने आमा राम्रै भगवान्ले जुराइदिएछ राम्ररी होइन। बाउ आमा भएको छोराछोरी कति बिग्रेर हिँड्छ, तिनीहरू अर्काको साथमा बसेर पनि बिग्रेको छैन, कस्तो राम्रो छैन। अब अहिलेको बच्चा त्यही त जाँड रक्सी गाँजा भाङ धतुरा चुरोट जे पनि खान्छ, तिनीहरूले केही पनि खाँदैन छैन। तिनीहरू त विश्वासी छ, विश्वास मानेर अब पहिला पनि आमा चाहिँ नि सिकिस्तै साह्रै भइसकेपछि 2 हप्ता जति चर्च गएको अरे। अनि त्यही दमकको खै के भन्ने पास्टर, दाबा पास्टरलाई मेरो छोराहरू म मरेँ भने म मर्छु होला, म मरेँ भने तपाईँ राम्ररी पढाइदिनु हेरिदिनु भनेको रहेछ होइन। त्यही आधारमा पास्टरले होस्टेलमा राखेर पढाएको रहेछ। त्यही होस्टेलबाट नै त्यही धिमालको छोरीले भेटेर ऊ पनि टिचर छ बिचरा, त्यहाँ टिचर गर्दा गर्दै तिनीहरूलाई पढाउँथ्यो अरे। अनि पछिबाट अनि के खाने त भन्दाखेरि चाउमिन मोमो नै खाने भन्थ्यो अरे। अनि होस्टेलमा ऊ पनि होस्टेलमा बसेर पढेको सोचेर म नि यसरी होस्टेलमा बसेको भनेर उसलाई केही पनि कमी हुन दिएनछ। अनि आफ्नै दिदी जस्तै ठान्दो रहेछ होइन, उसले पनि आफ्नै भाइ जस्तो ठान्दो रहेछ। ऊ पनि बिचरा भाइ नजाने भयो भएन भनेर रोएको थियो। अनि अब तिनीहरूलाई उता आफ्नो सन्तान देख्यो, उता पनि माया लाग्ने यता पनि माया लाग्ने दोधारमा पऱ्यो। तैपनि अब ठुलो चाहिँले पनि अब उतै बसेर पढाउँला भनेको थियो, भन्दै के के हुँदैछ अब हेरौँला, हेर्दै जाउँ। अर्को अर्को अझ तिनीहरू पुग्नु उता पुग्नुसम्म होइन स्कुलको सर्टिफिकेट पनि झिक्नु छ। तिनीहरूको बिहे दर्ता जन्म दर्ता बनाइसक्यो, नागरिकता बनाइसक्यो, एटिएम कार्ड खोल्यो, ठुलो एक प्रभु ब्याङ्कको खोलिदियो कान्छी आमा चाहिँले। त्यही अब पोखराबाट तिनीहरू फर्केर अब फेरि मोरङ नै जाने भनेको छ। अब स्कुलमा 80,000 तिर्नु फी तिर्नु बाँकी छ अरे, त्यो बाबाहरूको धन्न तिर्दिएछ। दिदी चाहिँ अब फी तिर्नुपर्छ भाइहरूको, भाइलाई पढाउनलाई भनेर विदेश पनि गएर आएछ। विदेशमा पनि त्यो जन्मदर्ताकै कारणले अब जन्मदर्ता बनाउनु पर्छ भनेर आएछ। अनि अब अहिले मिडिया बोलाएर सबै भइसक्यो। अब चाहिँ त्यहीँ मामा चाहिँ पनि भेट्न आएको थियो मोरङमा होइन। मामाको घर चाहिँ झापामै छ रहेछ बिचरा, के थाहा र अब मामा त्यहाँ छ भनेर मामाहरूले पनि खोजेको अरे अस्ति। पहिला मामाहरूले पनि बहिनीहरूलाई कन्ट्याक्टै भएन अरे। अनि पत्रकार बोलाइसकेपछि चाहिँ अब मिडियालाई आइसकेपछि थाहा पायो। मामा माइजू आएको थियो, माइ कान्छा मामाको छोरी पनि आएको थियो, दिदी पनि। अब मामा घर अब तिनीहरू अब मोरङ गएपछि झापा मामा घर पनि लाने भनेको छ, पोखराबाट फर्किन्छ होला। अब त्यो चाहिँ अर्को भिडियोमा हेरौँ। ल आजलाई यति भन्दै बिदा हुन चाहे। तपाईँहरू पनि हेर्नु, हाम्रो पनि मनै छुने, हामीलाई नि होइन कति रुनु मन लाग्छ त्योहरू हेर्दाखेरि। मलाई पनि मेरो पनि मन एकदम नराम्रो भएर आयो, नराम्रो लाग्यो, मुटु नै चोरेला जस्तो हुन्छ होइन। बच्चा हेर्दा कस्तो राम्रो बाँसको तामा जस्तो छ। ल आजलाई चाहिँ मैले यति भन्नु चाहेँ। अब त्यति पोखरा गएका छन्, पोखराबाट अब मोरङ झापा मामा घरतिर पाँचथरतिर पनि जाने भनेको छन् माउलो। अब त्यता गएपछि फेरि अर्को भिडियो चाहिँ म लिएर आउनेछु। अब अब कहिले हुन्छ होइन, अब 2-3 दिन 4-5 दिन कति दिन हुन्छ त्यो हेरेर मात्रै। आजलाई चाहिँ अब यति नै हुनेछ आजको कुराकानी कथा व्यथा। मेरो गाउँघर च्यानललाई चाहिँ होइन, मेरो भिडियो हाम्रो भिडियो हेरेर कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो गाउँघर च्यानललाई माया गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला।